स्वतन्त्र महिला दिदी बहिनीहरूको टिम एकदमै।
सर्दो फर्दो निशानेको भन्ने मेरो गीत सुनेको छ? आज तपाईँलाई एक दुईवटा मेरो गीत पनि सुनाउँछु। ल भनौँ त। सर्दो फर्दो निशानेको।
दर्शक नमस्कार। अहिले चाहिँ हामी यो सर्दु र पकुवा खोलाको दोभानमा आइपुगेका छौँ। आज चाहिँ यहाँ मेयर हर्क साम्पाङ राईज्यूको अभियान अन्तर्गत कोका 2 को पानी यहाँ पकुवा खोलामा आइपुगेको हुनाले यहाँ सबैजना नुहाउने कार्यक्रम रहेको छ। हजुरहरूलाई देखाउँदै जानेछौँ, हेर्नुहोला। ल है, कोका 2 को पानी यतातिर आएको छ, हजुरहरूलाई देखाउँदै जानेछु। पुरा नाचगान चलिरहेको छ, सबैजना नुहाउँदै हुनुहुन्छ कोका 2 को पानीमा, हेर्नुहोला। यहाँ पौडी पनि खेल्दै हुनुहुन्छ नानी बाबुहरू, खुसी हुँदै पौडी खेल्दै हुनुहुन्छ। हेर, सबैजना नुहाउँदै हुनुहुन्छ। कसलाई खिचायो अरे? यहाँ नाचगान पनि चलिरहेछ, सबैजना श्रमदाताज्यूहरू रमाएर नाच्दै हुनुहुन्छ। यता हाम्रो पारुवाङ सर हुनुहुन्छ, सेम्पू बोकेर आउनुभएको छ है। नुहाउने श्रमदाताज्यूहरू आउनु होला। नमस्कार नमस्कार। श्रमदाताज्यूहरू यसरी नाच्दै हुनुहुन्छ है रमाएर। यहाँ आइसक्रिम पनि बेच्नु ल्याउनु भएको छ, सबैजना रमाउँदै हुनुहुन्छ। हेर्नु होला, यहाँ मेला नै लागेको छ है।
यही पानी खाएको
हो, एकदम मिठो छ है।
दामी छ नि पानी।
र आजको दिनमा यति धेरै तपाईँहरूले सङ्घर्ष गरेर होइन यो कोकाको पानी पकुवाको दोभानमा झारिसकेको छ, कस्तो लागिरहेछ हजुरलाई आज?
खुसीको सीमा नै नहुने रहेछ हौ यसमा, किनभने नि यो डाँडा काँडा जुन भिर मुहानदेखि त्यो बाटो छिचोल्दै हामी जुन यहाँसम्म ट्याङ्कीसम्म हामीले जुन पाइप पुऱ्याएको छौँ, यो हेर्दाखेरि त आम्मामा यो सम्भव भएर जस्तो लाग्छ क्या, अझै पनि होइन कि पहिलो पाइप पनि तान्यौँ होइन, त्यो सफलतापूर्वक भयो होइन, दोस्रो पनि तान्न हो र हामीले गरेको हो र जस्तो लाग्छ,
हजुर है, यो भनेपछि आफूलाई त्यस्तो लाग्छ हामीले गरेको हो र
ओ जस्तो लाग्छ क्या। किनभने यसमा चाहिँ एकदम अझै पनि म भन्छु, हाम्रो धरान उपमहानगरपालिकाको मेयर होइन, उहाँको महत्त्वपूर्ण योगदान छ, उहाँ नभए सम्भव थिएन क्या यो कुरा। उहाँमा एउटा के खाले एउटा अद्वितीय एउटा ऊर्जा छ क्या, जसले चाहिँ हामी सबैलाई तान्छ क्या।
ऊर्जा होइन छ भित्रबाट तपाईँहरूलाई पनि ऊर्जा दिएको छ।
उहाँ बोल्ने बित्तिकै, उहाँले भनेको सुन्ने बित्तिकै, उहाँसँग दुई शब्द भेट्ने बित्तिकै गरौँ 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 लाग्ने क्या। ला म गइनँ भने त ला खत्तम पो भइसक्यो कि, मेरो देश सकिसक्यो कि टाइपको उयो आउँछ क्या, महसुस हुन्छ क्या।
हिजो आज त्यस्तो आफूलाई होइन महसुस हुन्छ भनौँ न।
उहाँ बोल्दा, उहाँले यो पानीको लागि काम गर्दा आफू पनि खटेर काम गरेको देख्दा होइन, मेयर जस्तो मान्छे होइन। अब हेर्नु न, यत्रो लुई यत्रो होइन भइसक्यो होइन, खटेर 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 होइन, तर पनि अझै पनि यो ठाउँ, यो देश, यो मेरो देश, यो मेरो ठाउँ, हाम्रो धरान, हाम्रो नेपाल, यो यसरी गर्नुपर्छ, श्रम बिना हाम्रो जीवन सम्भव छैन भनेर हामीलाई एकदम घचघच्याइरहनुहुन्छ क्या।
बिचरा कृषक हो
उहाँले यति घचघचाएर जाँदा मैले मेरो व्यक्तिगत स्वार्थको लागि मेरो घरकै बारी खने भने दुई कुरा त मैले उब्जाउ गर्छु नि त, हाम्रै लागि भयो नि त। ज्ञानको कुरा र सिपको कुरा र ऊर्जाको कुराहरू गर्नुहुन्छ, त्यही ऊर्जाको कुराले नै आज यो पानी पनि सफल भयो क्या।
भनेपछि गर्दा हुँदो रहेछ है दाइ, देखायो।
कस्तो प्रभाव पर्छ। म त यसको सबभन्दा धेर श्रेय त मेयरलाई नै दिन्छु, मेयर बिना सम्भव थिएन क्या, थिएन।
पक्कै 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 मेरो बिना त सम्भवै हुनेवाला होइन नि त यो त।
म त धरान उपमहानगरपालिकाको मेयर हर्कराज साम्पाङज्यूलाई नै म मेन विशेष यो पानी आज आउनुको मेन श्रेय चाहिँ उहाँलाई नै दिन्छु म। हामी जनताले त उहाँलाई हातेमालो गरेर साथ दियौँ होइन, हामी त ए भनेर पछि सर्दिँदा पनि हुन्थ्यो नि त, तर उहाँ त सर्ने बाटो पनि थिएन क्या। उहाँले त्यसरी हामीलाई ऊर्जा गर्नुभएको थियो क्या।
पक्कै पनि एकदमै र विशेष गरी अब मेयर हर्क साम्पाङ राईज्यूलाई धेरै धेरै धन्यवाद र विशेष गरी सैकी दादालाई धेरै धेरै धन्यवाद, किनकि सही दादा हुनुहुन्न भने त फेरि मेयरले मात्रै चाहेर हुन्न नि त।
सहयोगी दाता हामी भनेको चाहिँ त्यही मैले भन्दिनँ, मेयरले एउटा ऊर्जा, एउटा मेयरज्यूको बोलीले बोल्दाखेरि ए दिउँ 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 लागेर उहाँबाट दिएको दिए हामीले गरेको गरे हो क्या, त्यो ऊर्जा क्या।
पक्कै
अनि यसको सबभन्दा मलाई माफ गरिदिनु होला, तर यसको मेन श्रेय चाहिँ म हर्कराज साम्पाङज्यूलाई नै दिन्छु, मेयरज्यूलाई नै, किनभने उहाँको बोलीले हो क्या सहयोग पनि आएको र हामीलाई पनि काम गर्नु मन लागेको होइन।
धन्यवाद मेयर दाइ,
उहाँको काम, उहाँको लगन, उहाँको मेहनत, उहाँको गतिशीलताले हो होइन।
हजुर, अब अरू अभियानहरूमा पनि साथ दिँदै जानुहुन्छ नि होइन?
एकदम
म त अझै पनि भन्छु, हामी सचेत धराने समूह चाहिँ यहाँ हाम्रो धरानको विकासको लागि गरिने हरेक ठाउँमा हामी कहिले पनि पछाडि हट्दैनौँ, जहिले साथ दिन्छौँ, जहिले।
हजुर, हजुरको नाम पनि भनिदिनु न हाम्रो।
म मनोज बस्नेत, सचेत धराने समूह।
हजुर, हुन्छ, धन्यवाद हजुरलाई।
धन्यवाद दाइ।
हुन्छ, पक्कै पनि दर्शकवृन्द, हाम्रो मनोज सरले भन्नुभयो जस्तै सबैजना यसरी लागि पर्नुभयो भने असम्भव भन्ने कुरा केही पनि छैन। उहाँहरू पनि यसरी आउनुभएको छ, श्रमदाताज्यूहरू पनि। उहाँहरू सबैजना यसरी गफ गर्दै हुनुहुन्छ। सबैजना नुहाउँदै हुनुहुन्छ रमाएर। कोकाको पानी धरानमा आइपुगेको छ। यो चाहिँ सर्दु र पक्वा खोलाको डुबानमा आइपुगेको छ यो पानी। यहाँ चाहिँ सनै बाजाहरू बजाउनेको ग्रुप हेर्नुहोला आजको यो उसमा है। उहाँ दाइले पनि बजाउँदै हुनुहुन्छ है, गरिरहनु हुँदैछ। साह्रै रमाइलो छ है यहाँनिर चाहिँ, मेला पनि लागेको छ। दाइले बजाउने कोसिस गर्दै हुनुहुन्छ यहाँ। नेपाली लोक संस्कृति नौमती बाजा सबैजना यसरी रमाएर सबैजना यसरी रमाएर चाहिँ।
कोकाको पानीमा यहाँ चाहिँ बोतलमा पनि थपेर लाँदै हुनुहुन्छ, पानी खाँदै हुनुहुन्छ कोकाकै। हजुर
तपाईँ कति खेप नुहाउनु भयो?
हजुर नुहाइयो,
नुहाउनु भयो? नुहाइयो? पवित्र भयो?
पवित्र भयो,
कस्तो लागिरहेको छ आज?
एकदम खुसी।
किन खुसी हुनुभयो?
पानी
पानी आएर हो?
आएर खुसीको सीमै छैन।
पानी त अरू बेला पनि आएको होइन र?
होइन, अरू बेला त आयो कि, तर कोकाको पानी त अब अस्ति पहिला ल्यायौँ, अब फेरि आयो है। र मान्छेले खुसी चाह्यो भने जे पनि हुँदो रहेछ। अब पानी त खानु पायौँ नि त, अब चाहिँ 15लाई पनि दिन्छन् कि भन्ने ठुलो आशा छ।
ए अब चाहिँ 15लाई पानी दिन्छ कि भन्ने आशा?
आशा छ, अब 15लाई पनि पाइन्छ कि भन्ने आशा छ।
हजुरको नाम पनि भन्नु
हजुरको नाम आमा?
मेरो नाम मनकुमारी लिङ्गदेन, म 15देखि आएको।
हजुर हुन्छ, हस् हस् आमा, हस् हुन्छ
हुन्छ, ओके। लिङ्गदेन, तपाईँहरूले सारा संसार समाचार पुर्याइदिनु होला है।
हुन्छ, हस् हजुर
हाम्रो मेयरलाई फेरि पनि अब आउने 84मा नि अब तल होइन, अझै माथि पुऱ्याउनु पर्छ,
हजुर
माथि अब
माथि ठाउँमा, यो गाउँमा नराखौँ है, यही मेरो अनुरोध।
हजुर
र उहाँले दिन्छ, सबैले दिनेवाला नै छन्।
आशीर्वाद पनि दिनुहुन्छ होइन?
र एउटा कुरा, त्यो चामल एक माना चामलमा फुल अक्षता माला त्यो खादा दिने चाहिँ को हो? त्यसले चाहिँ सोधौँ न, को हो त्यो?
हो?
आइमे चुनामुना गरेर त्यस्तो गर्ने हो त?
कहाँ कहिले
त्यस्तो गर्नु हुँदैन नि।
ल आयो अर्को आमा।
हुन्छ? दादा महिला दिदीबहिनीहरू आउनुभएको छ, नमस्कार, सेवा है हजुरलाई।
दिन्छ पो त, दिन्छ पो त।
अन्त है, अन्त निसासिन्छ नि त्यसरी त।
आमालाई त नुहाइदिनु भयो त आज।
अन्त
ल टिका झर आमाको। नमाएको होइन, ल
अघि नै नआएको फेरि
यता।
नमस्कार आमा।
खुसी खुसीको सीमा नै छैन आज।
खुसी है,
हिरामाया गुरुङ आमा हुनुहुन्छ, स्वतन्त्र महिला दिदीबहिनी समूहको अध्यक्ष, पूर्व अध्यक्ष।
धरानमा पानी झरेको हामीले कति ल्याएको पानी, तर काटिदिन्छ र अलिक दुःख लाग्दैन।
अलिक दुःख लाग्छ होइन?
नभए त खुसी लाग्छ,
केही छैन, काट्दै गर्छ, चलाउँदै गर्छ, पानी आउँदै गर्छ होइन?
खुसी लागेको छ।
सबैजना यता हाम्रो दिदीबहिनी हुनुहुन्छ।
अन्त स्वतन्त्र महिला दिदीबहिनीहरूको टिम एकदमै बलियो छ है, हेर्नुहोला धरानमा सबै अभियानमा मेयर साहबको हरेक अभियानमा साथ सपोर्ट गर्दै आउनुभएको छ। हुन्छ, सचेत रहने समूहका हुनुहुन्छ। ल है, स्विमिङ पुल बनाएर केटाकेटीहरू चाहिँ यहाँ खेल्दै हुनुहुन्छ। अब मेयर साहबले गीत गाउँदै हुनुहुन्छ है।
त्यो सर्दो खोला, यो कुन खोला अरे? सर्दो फर्दो निशानीको भन्ने मेरो गीत सुनेको छ? आज तपाईँलाई एक दुईवटा मेरो गीत पनि सुनाउँछु। ल भनौँ त।
सर्दो खर्दो निशानेको, अलिक राम्रो गाउनु ल। सर्दो खर्दो निशानेको, ल ल ल, सर्दो खर्दो पकुवाको त्रिवेणी आउनु, ढुङ्गा बोक्नु माटो छुनु, बिरुवा रोप्नु, सर्दो खर्दो पकुवाको त्रिवेणी आउनु, ढुङ्गा बोक्नु पाइप तान्नु, बिरुवा बिरुवा रोप्नु। यो पार्टी र त्यो पार्टी भन्न छोडौँ अब, यो जाति र त्यो जाति बन्न छोडौँ अब। फेरि भन्नु ल, यहाँ एमाले कङ्ग्रेस माओवादी के भन्दै लडिन्छ नि, त्यसले गर्दा क्या। यो पार्टी र त्यो पार्टी भन्न छोडौँ अब, यो जाति र त्यो जाति बन्न छोडौँ अब। सर्दो फर्दो निशानेको त्रिवेणीमा आउनु, ढुङ्गा बोक्नु माटो छुनु, बिरुवा रोप्नु। कति सुत्नु कति सुत्नु दिनै रातै, अब त उठौँ यो देशलाई विकास गर्न एकाकार भई जुटौँ। सर्दो खर्दो निशानेको त्रिवेणीमा आउनु, ढुङ्गा बोक्नु माटो छुनु, बिरुवा रोप्नु। साँच्ची हो। अब गीतमा नाचेको नाचेकै है, बिचबिचमा गीत पनि सुन्नुपर्छ। यो ब्लुटुथमा लगाउँ त, ब्लुटुथमा लगाउँ यो। म यहाँ तपाईँहरूलाई यस्तो राम्रो राम्रो गीतमा नचाउँछु आज। म खाँदिनँ, अरूलाई दिनुहोस्, उब्रियो भने खान्छु म। उब्रियो भने खान्छु, उब्रिएन भने खानु मिल्दैन। ब्लुटुथमा ल, ब्लुटुथमा है अब खतरा ल।
हामी जान आइसक्यौँ।
सबैजना नाच्नु है, सबैजना नाच्नु, सबैजना।
यहाँ चाहिँ मेला नै लागेको छ भन्नुपर्छ। सबैजना यसरी रमाएर नाच्दै हुनुहुन्छ हेर्नुहोला। र पानी पनि चारैतिर। यहाँ चाहिँ पकुवा र सर्दुको दोभान हो यो। यहाँ चाहिँ मेला नै लागेको छ हेर्नुहोला। आज यहाँ यत्रो दिनसम्म श्रमदान गरेर ल्याउनु भएको कोका दुईको पानी चाहिँ अहिले यहाँ यसरी आइपुगेको छ पकुवाको खोलामा। यो पकुवा खोला पनि उता पारि चाहिँ सर्दु खोला, त्यसैले कोका पकुवाको दोभानमा यसरी आइपुगेको छ र नुहाउने क्रम जारी छ र नाच्ने क्रम पनि जारी नै रहेको छ। सबैजना यसरी रमाउँदै हुनुहुन्छ। श्रमदान आफूले गरेको श्रमदान मार्फत आएको पानी चाहिँ है, त्यही भएर रमाउँदै हुनुहुन्छ। यसरी नौमती बाजामा पनि सबजना स्वतन्त्र महिला दिदीबहिनीहरू हेर्नुहोला। यहाँ त आज मेला नै लागेको छ, एकदमै रमाइलो भएको छ है। हाम्रो शिव नाना हेर्नु है, छाता ओढ्नु भएको हाम्रो शिव नाना हो। उहाँ अभियन्ताज्यू हुनुहुन्छ। मेयर साहबको अभियानमा पनि आउनुभएको छ यो 4 नम्बरको वडा अध्यक्षज्यू।
हजुर, एकदम एकदमै खुसी। यो त कहिले बिर्सिँदैन हो, यो मरेर जाँदा पनि राख्न पनि पाउँछ। अभियान मेरो साथीले नुहाइदिनु भएको छ। फेरि हाम्रो बहिनीहरूले दाइले छोड्दै छोडेन है। यो चाहिँ एकदम रमाइलो यो खुसी किनभने हामीले यत्रो त्यसले गर्दा कि यो एउटा रमाइलोको आज क्षण छ होइन। सबै धरानवासीहरू, धरान बाहिरको होइन, सबै दाजुभाइहरू एकदमै हामी रमाइलो छौँ, खुसी छौँ है। किनभने यो धरानवासीहरूलाई पानी गरेर हिँडेका छौँ होइन। अब विदेशमा बस्ने हाम्रो दाजुभाइ दिदीबहिनीहरूले आर्थिक सहयोग गर्नुभएको छ। अब यहाँ नेपालमा बस्नेलाई हामी श्रमदानमा जुटेछौँ र सबै भएर चाहिँ हामीले त्यो सफल यहाँ पानी ल्याउनु सफल भएको छौँ। त्यसको लागि विशेष गरी तपाईँहरू अब मिडियाकर्मीज्यूहरूलाई धेरै धेरै धन्यवाद सहित म सल्युट दिन चाहन्छु। किनभने यो सबै सफल गर्नुको लागि तपाईँहरूको then छ। किनभने योभन्दा अगाडि 62-63 सालको जनआन्दोलनमा पनि सबैभन्दा धेरै भूमिका खेल्ने तपाईँहरू पत्रकार बन्धुहरू हुनुहुन्थ्यो। त्यसले गर्दा सफल। अहिलेको 21औँ शताब्दीमा सञ्चार भनेको सबैभन्दा प्रायोरिटी नम्बर 1 छ। यही सञ्चारले गर्दा हामी विदेशमा बेलायत, अमेरिका, हङकङ, बाहिर देशमा
लीलालाई यहाँनिर किडन्याप गर्दै हुन्छ नौनुलाई।
मान्छे मेरो चाहिँ देवराज राई, मेरो यहाँ बसोबास चाहिँ धरान न्यु रोड लाइन।
हजुर, ए हजुर,
म 4 महिना भयो बेलायतबाट आएको, यही श्रमदानको लागि आएको।
ए ए अब जानुहुन्छ फेरि?
म थाहा छैन, अब सायद म उता गएर काम गर्दिनँ होइन, म अब फेरि यता सुम्निमा पारुङतिर चाहिँ अब श्रमदान गरौँ
ए ए हजुर, ए हो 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 हजुर।
भान्जीको मिडियाको नाम चाहिँ।
अहिले यो खाना खाने लाइन हो र यत्रो दिन श्रमदान गरेर आउनुभएको श्रमदाताज्यूहरू दिनभरि रमाउनु भयो, अहिले नुहाउनु भयो, कोकाको पानीले नाचगान गर्नुभयो। अब खाना खाने लाइनमा हुनुहुन्छ। हजुरहरूलाई देखाउने छु, हेर्नुहोला खाना खाने लाइन हेर्नुहोला, सबैजना यसरी लाइनमा हुनुहुन्छ। महिला दिदीबहिनीहरू रमाउँदै रमाउँदै यसरी नौमती बाजाको तालमा नाच्दै हुनुहुन्छ।
खोलाको पानी भाग 2 आज पकुवाको दोभानमा झरिसकेको छ र भव्य रूपमा नुहाउनु भयो। यति धेरै नुहाउनु भयो तपाईँलाई भरे सर्दी नि लाग्छ होइन, दबाई चाहिँ तोकी लिएर भरे खाएर सुत्नु होला। र विशेष गरी आजको दिनमा पानी झारिएको छ, कति दिनमा यो पानी आज यहाँ यो कोकाको पानी चाहिँ यो पकुवाको दोभानमा झारिएको छ, यसको थोरै जानकारी दिनुहोस् न।
अब पहिला जस्तो चाहिँ डेली काम भएन, त्यो हप्तामा शनिबार शनिबार र मङ्गलबार भएको हो होइन।
हो हो
ठ्याक्कै यति चाहिँ भन्न सकिनँ हजुरको समथिङ त्यो तपाईँको डेली गर्नु भने चाहिँ 50-55 दिनमा झरेको होला।
अन्दाजी
किन भन्नु न, अब एक महिनामा त 4टा हप्ता मात्रै भ्यायो नि त होइन।
हो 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 हो
त्यसो भएर तपाईँको डेली काम चाहिँ भएन।
हो
तपाईँको हप्ता हप्ता गर्दा पनि पहिलाभन्दा चाहिँ अहिले सहज तरिकाले पानी आयो, किनभने कामले काम सिकाउँदो रहेछ।
हो हो हो
जस्तै अहिलेको उसमा भनेपछि सर्वे गर्नु परेन होइन।
हो
पहिला जुन सर्वे गर्नुको लागि मात्रै टाइम लाग्थ्यो नि त्यो रिबन बाँध्नुलाई, त्यो गर्नु परेन। जुन अहिले सजिलो के भयो भन्दाखेरि जहाँ जहाँ पाइप राखेको छ त्यो लाइनमा पाइप बिछ्याउने भन्ने त श्रमदाताज्यूहरूले पनि बुझ्नुभयो।
हो
पहिला चाहिँ लिड गर्नै गाह्रो हुन्थ्यो क्या, अब कुनै पाइप तल पुर्याइदिने, कुनै माथि नै छोडेर बिछ्याएर हिँडिदिने।
हो हो त्यहाँ उयस हो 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 ए हजुर हो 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 हो
अब त्यो रिबन जताततै त्यस्तो पर्याप्त रूपमा थिएन होइन। त्यसो भएर कामले काम सिकाउँदो रहेछ।
हो एकदम
तपाईँको हाम्रो मेयर साहबले जुन काम आँट्नुभयो नि त्यो काम चाहिँ साँच्चीकै उहाँले आँटेपछि सक्सेस नै हुने रहेछ।
हो हो हो
तपाईँको कति मान्छेले चाहिँ यहाँ इन्जिनियरहरूले पनि के त्यो कोकाको पानी धरानमा झऱ्यो भने भन्ने कुराहरू पनि गर्नुभएको छ।
हजुर हो हो अनि
तर हेर्नुहोस्, मेयर साहबको एउटा जस्तै मान्छे लिड गर्ने मान्छेले ढिट गरेर चाहिँ गरेपछि नि जे काम पनि सक्सेस हुँदो रहेछ क्या, निरन्तर चाहिँ दिनुपर्ने रहेछ भन्ने त्यसरी बुझियो।
हजुर सही कुरा, सही कुरा।
भनेपछि 50-55 दिनमा चाहिँ आज कोकाको पानी पकुवाको दोभानमा झारिएको छ भनौँ न होइन?
हजुर, जस्तै तपाईँको अलिकति टाइम त लाग्यो होला अब, किनभने मैले भन्नु खोजेको चाहिँ बुझ्नुभयो हजुरले, जस्तै डेली काम भएन नि त, महिनामा भनेको 30 दिनमा चाहिँ तपाईँको 4 दिन मात्रै काम
हो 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 हो
4 दिन
भयो क्या, त्यस्तो भयो।
अँ हजुर
त्यसो भए पनि अब यति धेरै श्रमदाताजीहरूले चाहिँ अब उ गरेपछि मास भनेको मास रहेछ भन्ने बुझियो।
हो हो
किनभने यही तरिकाले चाहिँ सबै देशैभरि यो तरिकाले गर्नु भने विकास भनेको तपाईँको मूल फुट्दो रहेछ नि, धरानमा एउटा फुटेकै हो नि त।
हो हो
तपाईँको यो त तपाईँको कुनै पनि मान्छे दलको मान्छेहरूले चाहिँ यो तरिकाले ल्याउनु सक्छ जस्तो लाग्दैन
हो हो
र त्यसै गरी अब यो कोकाको भाग टूको पानी चाहिँ धरान जनताले कहिलेबाट चाहिँ खानु पाउनुहुन्छ उहाँहरूले?
यो छिटै खानु पाउनुहुन्छ। अब यो 2-3 दिनमा उहाँले अब यो पाइप जोड्नु भनेर निर्देशन दिनुभएपछि त आखिर पाइप विस्तार भइसकिसकेको छ होइन। जुन हाम्रो विष्णु ट्याङ्कीमा पहिला 1 थियो, त्यसमै अब 2 होला, त्यसपछिबाट पनि माथि पनि खेल्ने यो भइराखेको छ होइन। जस हामी मेयर साहब आउनु भइकन चाहिँ अब उहाँको वर्णन गरेको छैन, भएको कुरो गरेको है हामीले चाहिँ, किनभने हामी कर्मचारी जता पनि हामी ठिकै हुनुपर्छ। किनभने अर्को मेयर साहब आउनु भएर उहाँले राम्रो काम गर्नु भने त्यही तरिकाले हामीले बोल्ने पनि पर्छ, राम्रोलाई राम्रो, नराम्रो गर्नु भने फेरि नराम्रो भएको छ भने भन्नु पनि पर्छ क्या।
हो हो
एउटा हामी पनि धरानवासी नागरिकताको हिसाबले होइन, हाम्रो पनि जिम्मेवारी हो नि त।
हो हो
कर्मचारी भएर चाहिँ बोल्नै हुँदैन भन्ने कुरा गर्नुहुन्छ, त्यो होइन जस्तो लाग्छ।
हो हो सही। एकदम। हजुरको नाम पनि भनिदिनु पर्यो हाम्रो।
मेरो शङ्करमान तामाङ गुरुजी, धरान उपमहानगरपालिकाको गुरुजी भाइ।
यसो भएको कारणले लु है, ल
हजुर हुन्छ, हस्, धन्यवाद हजुरलाई।
धन्यवाद, धन्यवाद।
ल्याउँ थाल।
ल है, यहाँ खानाको सेसन भएको छ, खानाको सेसन सबजना यसरी एकदमै रमाइलो भएको छ आज यहाँ
थाल लिइसकेपछि लाइन लागौँ। लाइन लागिसकेपछि खाना थापौँ। थाप्ने काम भइसकेपछि खाना चाहिँ फाल्नु भयो। सेलिब्रेसन मनाइरहेका छौँ। पानी झरेको उपलक्ष्यमा हामीले हर्षोल्लासका साथ हामीले मनाइरहेका छौँ।
है। ल सबजना
पिकनिक जस्तो भइरहेछ र तपाईँहरूले भिडभाड नगरिकन मजाले यो पिकनिक खाइदिनु होला, मिठो गरेर खाइदिनु होला।
सियालीमा चाहिँ यहाँ मासु भात, दाल भात, तरकारी यसरी चाहिँ
खप्नेलाई प्राथमिकता छ।
रमाइलो भइरहेको छ,
सबै श्रमदाताज्यूहरूलाई चाहिँ खुवाउनु हुँदैछ। रमाइलो यहाँ मेला
मेला नै भएको छ,
फाल्नु भएन,
भनौँ न होइन?
पिकनिक।
ल है ल, फाल्नु भएन,
हजुर
खानु भएन खाना
खाना फाल्नु भएन, खानु पर्यो।
हो हो हो।
तर फाल्यो भने चाहिँ
हाल चाहिँ खाइसकेर सही ठाउँमा राखिदिनु होला।
ठिक छ, ठिक छ, मैले त्यो भनिरहेको छु। अब म भने त्यसलाई थाल चाहिँ खाइसकेपछि, तपाईँले खाना खाइसकेपछि थाल सीमित भएको कारणले गर्दाखेरि यो ट्याङ्करको पानीले धोइदिनु होला, मिनरल वाटरले होइन है। फेरि मिनरल वाटर सीमित छ हामीसँग। केनसिंह राई नानीको आज जन्मदिनको उपलक्ष्यमा, शिव नानाको नाति केनसिंह राईको जन्मदिनको उपलक्ष्यमा 115 कार्टुन पानी त्यहाँ छ, त्यहाँ गएर पानी लिइदिनु होला।
आलुदम, अचार, यता हेर्नु खोर्सानीहरू सबैजना यहाँ वितरण गर्दै हुनुहुन्छ।
पानीको व्यवस्था उतातिर छ, 115 कार्टुन पानी छ, उहाँलाई पानी खुवाउनु पनि।
भिडियोमा हामी भेट्नेछौँ।
ल है, कोही आइसक्रिम खाँदै हुनुहुन्छ, यहाँ कोही नाच्दै हुनुहुन्छ। यहाँ त साह्रै रमाइलो मेला नै लागेको छ है, हजुरहरूले हेर्नु होला, रमाउँदै हुनुहुन्छ। श्रमदाताजीहरू आफूले श्रम गरेर ल्याएको पानीमा आज चाहिँ यसरी नुहाउनु भयो सबैजना र यसरी पौडी पनि खेल्दै हुनुहुन्छ नानी बाबुहरू र नाचगान पनि गर्नुभयो। र आज नाचगानसँगै यहाँ पिकनिक खाना खाने कार्यक्रम पनि रहेको छ।